यो फुल फुलाउनु लागि चाहिँ मलाई एकदमै टक्कै एक वर्ष लाग्छ होइन। एक वर्षभित्रमा चाहिँ यसको बोटहरू मर्नु भएन, कुहिनु भएन हो। हावा पानी, सुक्खा मौसम, पानी बेसी भएको बेलामा सबै कुरोबाट जोगाएर चाहिँ यो जुन चाहिँ अप्रिलको सिजनमा चाहिँ होइन, स्प्रिङ सिजनमा चाहिँ यसले फुल्ने गर्दछ। अनि यो मैले अरू झ्याङहरू पनि राखेको छु, फुल्नु आँटेको छ। यहाँनिर हेर्नुभयो, कोपिलाहरू भइरहेको छ होइन। यति मुस्किलले चाहिँ यो फुललाई चाहिँ जोगाउनुपर्छ हो। हुन त अरूहरूले पनि यो गर्छ, तर मलाई त झन् अब मलाई चाहिँ एकदमै साह्रो पर्छ, किनभने यताउता सबै कुरो हेर्दा हेर्दा पनि घरको पनि यो फुलहरू हेर्नु होइन, त्यो पनि अब यो मर्छ कि भन्ने डर हुन्छ जहिले पनि। मेरो यहाँ पल्लो घर र माथिको घरमा चाहिँ अब यो फुल थियो होइन, र उहाँहरूको खै कुनि के भएर दामी फुलेको थियो र कुनि के भएर त्यतिकै एक वर्षहरू मात्रै फुल्यो। पल्लो घरमा पनि, यहाँ माथिल्लो घरमा पनि एक वर्षहरू मात्रै फुल्यो त्यहाँ र त्यो फुलै मास्यो होइन। र त्यसरी नै जोगाउनु कति कति साह्रो पर्छ हुन्छ नि अब। त्यही भएर चाहिँ यो फुलेको अहिले फुल्छ होइन। यसरी नै हामी मान्छेहरूले धैर्य राख्नुपर्छ लाइफमा। अब कतिवटा अप्स एन्ड डाउन्सहरू आउँछ होइन, कति पानीबाट जोगिनुपर्छ, कति सुक्खा रुखो जिन्दगी हुन्छ, कोही बेला एकदम भिजेको जिन्दगी हुन्छ होइन। हरेक त्यस्तो कुरोमा चाहिँ हामीले पेसेन्स राखेर है, आफूले आफूलाई नै माया गरेर, जसरी हामी यसलाई, यो फुललाई, यो प्लान्टलाई जोगाएर यो फुलाइराखेको छु होइन, त्यसरी नै आफूले आफूलाई नै माया गरेर नै हामीले पनि हाम्रो फुलसँग, एउटा प्लान्टलाई हाम्रो जिन्दगीसँग तुलना गर्न सक्छौँ है भन्न चाहन्छु। अनि अरू पनि मैले फुलाएको छु, हेर्नुहोस् ल। अब योहरू त सबै यो बिचमा लड्दै पड्दै भएर चाहिँ यो भएन, नभए त लास्ट इयर त मैले 11-12 बोट चाहिँ मैले फुलाएको थिएँ होइन। तर यसपालि चाहिँ मैले राम्रो उयो भएन, किनभने त्यो पुरा केही मिलेन, घरि यो पोखिन्छ, घरि के गरिदिन्छ, घरि कुखुराहरूले उयो गरिदिन्छ होइन। र अरू पनि म तपाईँहरूलाई देखाउँछु। साथसाथै मैले चाहिँ भर्खर टी बनाएर चाहिँ होइन, टी पनि पिउँदैछु, बिस्किट खाएँ र टी पनि पिइरहेको छु। र यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु अर्को बोट, यहाँनिर छ, कोपिला लागिरहेको छ, हेर्नुहोस् है। यो फुल फुल्दाखेरि कति खुसी लाग्छ मलाई। त्यस्तो प्रकारले अर्को पनि छ, यहाँ पनि फुल्न आँटेको छ हो। यहाँ कोपिला लागिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँ त झन् कस्तो एउटा सिङ्गल बोटले नै मजाले फुलिरहेको छ। यति खुसी लाग्छ यो फुल देख्दाखेरि होइन। हेर्नुहोस् है, यहाँ छ, यहाँ पनि कोपिला लागिरहेको छ। यो चाहिँ फर्स्ट, यो फुलहरूभरिमा फर्स्ट फुलेको प्लान्ट चाहिँ यो। खै कुनि के भएर पुरा किरा आइरहेको छ हो। मौसम पुरा उयो भयो नि त यसपालि, एकैचोटि त्यो दिन धुम्म भयो कति दिन हो, त्यो कारणले गर्दाखेरि चाहिँ फुल पनि अलिक बेस्यार भएको छ। र यहाँ अर्को बोट पनि छ। लास्ट इयर त मैले पुरा फुलाएको थिएँ होइन, यसपालि त त्यस्तो फुलाउनु सकिनँ र पनि मैले जोगाएर जोगाएर यतिको चाहिँ मैले गरेको छु। र म के भन्न चाहन्छु भने हामीले हाम्रो लाइफलाई पनि होइन, यही फुलसँग, यही प्लान्टहरूसँग तुलना गर्नुपर्छ होइन। तुलना जसरी यो प्लान्ट एउटा कमुलो हुन्छ, त्यस्तै हाम्रो लाइफ पनि कमुलो छ होइन। र हामीले लाइफमा कति बर्डन आउँछ, कति स्ट्रगल गर्नुपर्ने हुन्छ, कति कुरोहरूलाई झेलेर अगाडि बढ्नु पर्ने हुन्छ होइन। यो प्लान्टहरूले पनि हौ त्यसै गरेर बिचराहरूले हाम्रो सहायताद्वारा यसरी आफ्नो फुल, राम्रो मिठो दामी फुल दिइरहेको छ होइन। यसरी नै हामीले लाइफ लेसनलाई पनि राख्न सक्छौँ, एउटा फुल राखेर हाम्रो लाइफलाई चाहिँ कम्पेयर गर्न सक्छौँ है।